धामी बस्नको लागि थानहरू बनाउँदै गरेको अवस्था। यसमा विशेष गरेर अलिकति ठाउँ र छोटै दूरी भएको कारणले गर्दाखेरि लामटिप्पा गर्दै आएर घरमा आएर घरको बाहिर नै लामटिप्पा गर्ने परम्परा भएअनुसार यहाँनिर चाहिँ अलिकति जग्गा स्थान अभावको कारणले गर्दाखेरि घरको बाहिर नै यहाँनिर थान जस्तो नर्मल थापेर लामटिप्पा गरिने अवस्था रहेको छ। यति बेला भने धामीद्वारा केन्सरीज्यूहरूलाई, केन्सरेम्पाहरूलाई बाँधिएको छैन, किनभने लामटिप्पा रहेको छ र धामीद्वारा आफ्नो लगाउनु पर्ने पहिरन पनि नलगाइएको अवस्था हामी देख्न सक्छौँ।
लाम्तिप्पा सकिसकेको छ र अब चाहिँ तेन्छरी पहाडलाई धामीद्वारा मन्त्र जपेर बाँध्ने कार्यक्रमहरू भइरहेको छ। यसरी धामी बस्ने क्रिया चाहिँ लगभग यो हाम्रो गाउँघरको अनुसार ठुलो चिन्ता अर्थात् ढोलदेखि बसाउने धामी भन्ने प्रचलन रहिआएको छ। यो धामी बसाइ चाहिँ बेलुका रातभरिदेखि लिएर बिहानको लगभग उज्यालो हुने बेलासम्म या त उज्यालो भइसकेर 6-7 बजीसम्ममा सकिने प्रचलन रहिआएको छ। र यहाँ मैले पुरापुरी मात्रामा यस भ्लग मार्फत प्रस्तुत गरेको छुइनँ र यसमा मैले छोटो र केही जानकारीमूलक होस् भन्ने हेतुले छोटो भ्लग प्रस्तुत गरेको छु। चामलिङ साप्सानाम्सा राईहरूको यस प्रकारले हाम्रो मछुङ धामीद्वारा यस प्रकारले धामी बस्ने प्रचलन रहिआएको छ। र अब यहाँनिर हाम्रो मछुङद्वारा मुधुम इसारा अनुसार मुधुम अनुसार उहाँले आफ्नो झिल्ली राख्ने उहाँले नृत्य गरिरहनु भएको छ। नेपाली भाषा पनि उहाँले आफ्नो मुधुमद्वारा आफ्नो वाचन पाठ उहाँले पनि गरिरहनु भएको छ। निकै गरम मौसम भए पनि हाम्रो मछुङद्वारा अत्यन्तै जोस र उत्साहका साथ उहाँले आफ्नो नृत्य गरिरहनु भएको छ। यसरी गर्दै चामलिङ साप्सानाम्सा परिवारका हाम्रा धामीहरूद्वारा यस प्रकारले आफ्नो मुधुम क्रियालाई आफ्नो विधिको साथ अगाडि बढाउने कार्य गर्दछन् भनेदेखि यो उहाँ ढोलमाथि चढेको अर्थात् हाम्रो पारिखान भन्ने चलन छ, पारिखानमा चढेको दोस्रो पटक रहेको छ। र उभौलीमा जाँदाखेरि र उभौलीमा आएर मिटिङ हुने बेलामा एकपटक फेरि पारिखानमा यस प्रकारले चढ्ने हाम्रो परम्परा हाम्रा धामीहरूको बिजुवाहरूको मछुङहरूको परम्परा रहिरहेको छ। र यसरी गर्दै चामलिङ साप्सानाम्सा समाज भित्रको धामीहरूद्वारा मछुङहरूद्वारा यस प्रकारले धामी बस्ने प्रचलन रहिरहेको छोटो भ्लग यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। बाँकी योभन्दा धेरै जानकारी म यहाँहरूलाई गराउन चाहन्न, किनभनेदेखि यहाँहरूले भ्लग मार्फत नै धेरै मात्रामा जानकारी लिनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। यसैका साथसाथ यस भ्लग चाहिँ यति नै, अन्य भ्लगहरूमा भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते। विशेष गरेर मेरो भ्लगहरू विभिन्न प्रकारका मिश्रित भ्लग हुने गर्दछन् र मैले आफ्नो च्यानलको मुनि डिस्क्रिप्सनमा पनि मैले त्यही लेखेको छु र त्यही अनुसारले विभिन्न प्रकारको भ्लगहरू हुने गर्दछन्। यहाँहरूले भ्लगलाई लामोभन्दा लामो समय या त पुरै भ्लगहरूलाई धेरै धेरै समय साथ दिइदिनु हुन साथसाथै लाइक, कमेन्ट र सब्सक्राइबको साथसाथै सेयर पनि गरिदिनु।